अब मान्छेहरू हेर्नु है, यहाँ चाहिँ सुतेर आएको होला, म त नसुतिकन आएको छु।
एकैछिनमा सुरुवात गर्ने तयारीमा जुटिरहेका छौँ।
आज यहाँ दौड भइरहेको छ।
हाम्रा साथीहरू निरन्तर तयारीमा लागिराख्नु भएको छ, त्यसैले हामी केही बेर प्रतीक्षा गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ।
यति बेला हामीसँग हुनुहुन्छ
हामी 8 बजेबाट यो कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा जुटिरहेका छौँ, त्यसैले केही बेर अझै धैर्यता गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ।
टोन्डी गेमर, हाम्रो यहीँ हुनुहुन्छ। आज यहाँ भव्य कार्यक्रम के छ खबर? सन्चै हुनुहुन्छ? व्यापक चलिरहेको छ है।
र केही परेमा हाम्रा स्वयंसेवक साथीहरू जो निलो ज्याकेट लगाएर बसिराख्नु भएको छ हाफ ज्याकेट, उहाँहरूलाई सम्पर्क गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
केपी दाई गुड मर्निङ, के छ खबर? आजको कार्यक्रम कस्तो हुँदैछ? है भव्य हुँदैछ। तपाईँ त कुद्नेवाला हुनुहुन्न? हस् हस्, बेस्ट अफ लक
मलाई बोकेर कुद्नु पर्छ।
अबको केही छिनमा हामी सुरुवात गर्दैछौँ।
है, व्यापक हुनुपर्छ। ल के छ खबर तपाईँको? सन्चै हुन्छ? चिसो कतिको छ है?
बवाल।
मलाई त्यस्तो लाग्दैन नि,
आज उहाँलाई पनि कुदाउनु पर्छ क्या है।
मलाई त्यस्तो धेरै लाग्दैन।
लु गजब
पुरो म कम्पिटिसन गर्ने रेसमा कसले जित्दो रहेछ हेरौँ है।
है। ल
ल कसले जित्छ है त? जित्छ होला तिमीले मलाई दौड्यो भने।
के बच्चाहरूसँग रेस गर्दैनौ?
व्यापक दियो त।
एक्साइटेड हुनुहुन्छ
ए बवाल, म बिहान उठेर आएको छु, कहिले नउठ्ने मान्छे।
है?
हजुर, दौडेर होइन त, हिँड्न चाहिँ हो।
दौड्न तयार हुनुहुन्छ हेर्न, अरू दौडेको हेर्न होइन
अरू दौडेको म हातताली चाहिँ पिट्छु, म बिस्तारै हिँड्छु।
है?
हामीले नै दाइलाई नै एप्रोच गरेर हुन्छ त, यस्तो केही इभेन्टहरू आयो भने हामीलाई भन्नु भनेर, किनभने अब हामीले अब गेमहरू त खेलेर हुन्छौँ, बट हाम्रो जुन यङ एजहरूको त हामीसँग मास अडियन्स छ नि त, सो उनीहरूलाई नै एउटा मोटिभेट गर्न भनेर नै हामीलाई।
दादा सन्चै हुन्छ?
एकदम बाबा।
हाम्रो नयाँ प्रोजेक्ट के आइरहेछ अब?
हाम्रो लेखाइ हुँदैछ, आउँछ बिस्तारै।
लेखाइ हुँदैछ। आज कतिको एक्साइटेड हुनुहुन्छ त?
ठिक छ।
एक्साइटेड हुनुहुन्छ यो अब कम्पिटिसन नै भनौँ न, कम्पिटिसनलाई लिएर?
अब मान्छेहरू हेर्नु है, यहाँ चाहिँ सुतेर आएको होला, म त नसुतिकन आएको छु। धेरै दिनदेखि हामीले यो अब गर्ने भनेको अब केपी यहाँ जो मैनादेवी फाउन्डेसन छ, केपीजी हुनुहुन्छ, पहिलेदेखि उहाँसँग कनेक्टेड भएको नि त। अनि कनेक्टेड भएको कारणले गर्दाखेरि योमा एक्साइटमेन्ट त छँदैछ, त्यो बाहेक पनि अरूलाई पनि प्रेरित गरौँ र सक्रिय हौँ भन्ने टाइपले हो।
यति बेला हामी तिनकुनेको ग्राउन्डमा छौँ। यहाँबाट आज दौड हुँदैछ। दौड भन्नाले फोहोर टिप्ने कुद्ने, यहाँबाट माइतीघरसम्म, माइतीघरबाट यहाँ जसले सबभन्दा बढी फोहोर टिप्यो त्यसलाई चाहिँ यहाँ पुरस्कारको व्यवस्था गर्नुभयो महानगरपालिका र केपी खनालज्यूको फाउन्डेसन मिलेर हो क्यारे। व्यापक रमाइलो हुनेवाला छ। उहाँ चाहिँ नेपाल पुलिसबाट हुनुहुन्छ। उहाँहरू पनि यो दौडमा भाग लिँदै हुनुहुन्छ क्यारे। मजाले बिहान बिहानै 7:30 बजी हिँड्ने भनेर 8 बजाइसके यिनीहरूले, अझै 8:30 बजाउँछन् जस्तो मलाई लागिरहेछ। यिनीहरूले छिटो गर्ने हात छैन मलाई। आइया यता अगाडि के को धुवा आइरहेछ, माथि एयरपोर्ट हो, धुवा चाहिँ सारा आइरहेछ है त। ओहो यहाँ सबैजना रेडी हुनुहुन्छ, सबैले आफ्नो आफ्नो हातमा प्लास्टिक समातेर लगभग लगभग तयारीमा हुनुहुन्छ होइन त। नेपाल आर्मी के अरे सरी नेपाल पुलिसहरू पनि सहभागी हुनुहुन्छ लगभग। यिनीहरू कुद्ने उ गर्ने अझै कुदेनन्। म चाहिँ निस्केँ यहाँबाट, झ्याउ लाग्यो। यिनीहरूले कुद्नमा अलि ढिलो नै गरे। यहाँ चाहिँ फोहोर सोहोर टिप्दै कुद्दै जसले सबभन्दा बढी फोहोर टिपेर देखायो उसलाई चाहिँ 1 लाख रुपियाँ पुरस्कार दिने भन्ने कुरा थियो। म चाहिँ बसिनँ, यहाँबाट कुद्दै कुद्दै माइतीघर जान्छन्, माइतीघरबाट फेरि फर्केर यहीँ तिनकुने आउने रे। त्यसपछि जसले बढी फोहोर सङ्कलन गर्यो त्यसलाई चाहिँ 1 लाख रुपियाँ पुरस्कार दिने भन्ने कुरा छ। म चाहिँ लाग्यो रुमतिर। Bye bye, tata, see you tomorrow, बाटो घुमाउरो। यो मादरकुल्ली भन्ने गालीको आविष्कार त तिम्रै लागि भयो क्या?
हेर न, अगाडि रोकेँ, रोको होइन, त्यहाँबाट खोलो, यहाँ आएर रोक्यो, त्यसरी हुन्छ यार। यो ट्राफिक लाइटको त यो भएर
यो कामै छैन के, यो ट्राफिक लाइटले गर्दा जिन्दगीमा के अरे जाम नहुने ठाउँमा जाम हुने भयो। हेर न अब यहाँ के फाइदा छ ल जाम भएको, हेर हेर चरो माखो केही हिँडिरहेको छ यहाँ?
यता त आउने गाडी नै छैन। छैन।
छ त? छैन नि। लु हेर ऊ कहाँ हो र क्या, ऊ 12 सेकेन्ड छ। मामा के हेर्दै हो? लु हेर, मामाको पनि काम छैन यार। लु भन त हामी कहाँ छौँ, के गर्दैछौँ? माथि हेर, गेमिङ जोन रहेछ पहिला।
कामै छैन कि, कामै छैन, पैसा लुट्न बस्यो अब।
कति कति बचाइरहेको,
होइन पहिला थाहा भएको भए म आफै खेल्न आउँथेँ बरु गेम।
कति बचाइरहेको छु मैले यहाँ आज तपाईँको। यसमै तपाईँको 1500 जति हानिदिन्थेँ एक्स्ट्रा।
मलाई के मन पर्यो?
झ्याम्म लाएर हामीले म्याकबुकमा के भन्छन् यसलाई, कभर कभर भन्ने नि हुन्छ कि, बुझ्ने भने त हो नि।
केस भन्छ।
होइन?
नभए के भन्छ खास। अब हाम्रो त म्याकबुक चलाउने मान्छेको अलिकता हुन्छ नि त।
लेभलै।
Hi tech audience, low tech audience भन्ने हुन्छ नि, हाम्रो हाइटेक अडियन्स हो नि त।
है, केस हालियो यसमा सानी ल्याएर टक्क।
ल्यापटप भयो नि। गर्नुपर्छ यार भत्ते यार।
स्क्रिनको।
तिमी पढेर त लेख न यार एउटा आएको।
के?
त्यो बुक पढेर।
ए, रिभ्यू ल्याउनु पर्ने छ यार।
ग्लिजरिङ छ कि छैन समस्या त रिसर्च गर्नुपर्ने यार।